गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको भिडियोमा हामी एससी 2080 को सोसल सब्जेक्टको चाहिँ सुदूरपश्चिम प्रदेशमा सोधिएको क्वेसन पेपर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले एससी 2080 को अरू साइन्स सब्जेक्टको पनि र म्याथ सब्जेक्टको चाहिँ सातवटै प्रदेशको चाहिँ क्वेसन पेपर चाहिँ सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेका छैनौ भने च्यानलमा गएर चेकआउट गर र भिडियोहरू भेटाइरहेको छैनौ भने चाहिँ तिमीहरूले चाहिँ आफूलाई चाहिने भिडियो सबभन्दा पहिला सर्च गर अनि लास्टमा हाम्रो च्यानल गुरुकुल नेपाल राख्थ्यौ भने ठ्याक्क भिडियो तिमीहरूले पाउनेछौ होइन, हेर्न मिल्नेछ तिमीहरूलाई। ल अब म चाहिँ यहाँ अब क्वेसन पेपर सोल्युसन गर्न जान्छु। सबभन्दा पहिला समूह क छ हाम्रो। समूह कमा अति छोटो प्रश्न सोध्छ है, तिमीहरूलाई थाहा छ होला। अति छोटो भनेको एक हार मात्र लेख्ने हो। यो चाहिँ हाम्रो 1 मार्क्सको हुन्छ एउटा क्वेसन, 11वटा क्वेसन सोध्छ यहाँ है त। ल अब 1 नम्बरमा हेरेर के दिएको छ हामीलाई। 1 नम्बरमा हामीलाई दिएको छ सामाजिकरणको एक प्रमुख विशेषता उल्लेख गर्नुहोस् भनेर दिएको रहेछ। यसको प्रमुख विशेषता भनेको नै सामाजिकरणको एउटा मुख्य विशेषता भनेको नै के हो त भन्दा सामूहिक पहिचान र मूल्य मान्यताहरू चाहिँ विकास गर्नु हो कि समाजको चाहिँ मूल्य मान्यताहरू विकास गर्नु नै के हो त भन्दा यसको मूल मुख्य उद्देश्य चाहिँ त्यही हो कि प्रमुख उद्देश्य भनेको मुख्य विशेषता भनेको त्यही हो। अब 2 नम्बरमा हेर, नेपालमा सङ्घीय शासन प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्न के गर्नु पर्ला, एक सुझाव दिनुहोस् भनेर सोधेको छ। हामीले अब हाम्रो मुखबाट सुझाव दिनुपर्ने छ भनेपछि अब हामीले के गर्न सक्छौँ त भन्दा सङ्घीय शासन प्रणाली बनाउन चाहिँ सङ्घीय शासन प्रणाली चाहिँ प्रभावकारी बनाउन चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा सरकार र स्थानीय निकायबीच चाहिँ समन्वय र स्पष्ट अधिकार विभाजन गर्न सक्नुपर्छ है। हामीले यस्तो एउटा सुझाव दियौँ भने चाहिँ त्यो बन्न सक्छ भनेर एउटा चाहिँ हामीले सुझाव दिएको 2 नम्बरको भइसकेको छ। त्यस्तै अब 3 नम्बरमा हेर, मानव बेचबिखनलाई नियन्त्रण गर्ने कुनै एक उपाय लेख्नुहोस् भनेर सोधेको छ। मानव बेचबिखन चाहिँ अब हामीले नियन्त्रण गर्ने एउटा उपाय के छ त भन्दा कानुन र शैक्षिक सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ। हामीले गाउँ गाउँमा गएर यस्तो गऱ्यौँ भने चाहिँ हामीले मानव बेचबिखन नियन्त्रण गर्न सक्छौँ है। अब त्यस्तै अब 4 नम्बरमा हेर, कुनै एक सामाजिक समस्यालाई निराकरण गर्न सहयोग गर्ने किसिमको कुनै एक नारा तयार पार्नुहोस् भनेर सोधेको छ। सामाजिक समस्या निराकरण भनेको नियन्त्रण गर्ने के, त्यसलाई रोक्न चाहिँ सहयोग गर्ने भनेको त्यो भनेको के लेखिदिएको छु मैले हेर त, शिक्षा स्वास्थ्य र रोजगार गरौँ सुनिश्चित सबैको अधिकार भनेर लेखिदिएको छु। त्यसरी गऱ्यो भने चाहिँ हामीले समाजमा चाहिँ अधिकारको हनन भएर पनि सामाजिक समस्याहरू चाहिँ भइरहेको हुन्छ होइन, उत्पादन भइरहेको हुन्छ। त्यस्तो भइरहेको कारण चाहिँ मैले एउटा नारा लेखेको हो। नारा चाहिँ अब तिमीहरूलाई प्लेट कार्डमा राख्थ्यो भने एउटा कार्डै बनाएर देखाउनु पर्ने हुन्छ, चित्र बनाएर त्यसरी गर। त्यस्तै अब 5 नम्बरमा हेर, विगत सन् 2007 देखि 2017 सम्मको कुनै एक आर्थिक उपलब्धि लेख्न सोधेको छ। अब एउटा आर्थिक उपलब्धि भनेको के हो त भन्दा त्यो बेला चाहिँ एउटा विगत सन् 2017मा नेपालले चाहिँ 7% आर्थिक वृद्धि दर हासिल गरेको थियो। त्यही एउटा चाहिँ आर्थिक उपलब्धि भयो। आर्थिक भनेको चाहिँ पैसाको सम्बन्धी के, आर्थिक सम्बन्धी भनेको यस्तो हो। त्यस्तै अब 6 नम्बरमा हेर, जनआन्दोलन 62-63 को प्रमुख कारण केलाई मानिन्छ भनेर सोधेको छ। अब 62-63 को जनआन्दोलन चाहिँ मुख्य कारण भनेको चाहिँ के थियो त भन्दा त्यसमा चाहिँ राजतन्त्रको अन्त्य थियो, राजाहरूको चाहिँ अन्त्य गर्नुपर्ने थियो है। अन्त पछाडि चाहिँ लोकतन्त्रको व्यवस्था चाहिँ स्थापना गर्नुपर्ने छ, लोकतान्त्रिक व्यवस्था स्थापना गर्नुपर्ने छ। त्यो चाहिँ मुख्य कारण थियो 62-63 को आन्दोलनको। त्यस्तै अब 7 नम्बरमा हेर, राजस्व भनेको के हो भनेर सोधेको छ। राजस्व भनेको एकदम इजी हुन्छ। त्यो चाहिँ के हो त भन्दा सरकारलाई प्राप्त गर्ने कर, हामीले जुन राजस्व तिरिरहेका हुन्छौँ एउटा कुनै पनि सामान किन्दाखेरि, त्यस्तो चाहिँ के हो त भन्दा राजस्व हो। त्यस्तै अब 8 नम्बरमा हेर, तपाईँका विचारमा बौद्धिक पलायन कसरी रोक्न सकिन्छ, वैदेशिक पलायन कसरी रोक्न सकिन्छ भनेर सोधेको छ। मैले चाहिँ अब कसरी रोक्न सक्छु त भन्दा एउटा हाम्रो देशमा चाहिँ उचित रोजगारको व्यवस्थाहरू अनि अनुसन्धानको अवसरहरू खुलायौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ रोक्न सक्छौँ भनेर लेखिदिएको छु। 8 नम्बरको उत्तर यहाँ छ हेर। त्यस्तै अब 9 नम्बरमा हेर, नेपालको परराष्ट्र नीतिको कुनै एक आधार लेख्नु सोधेको छ। त्यो भनेको एउटा आधार भनेको सार्वभौमत्वता र असंलग्नता चाहिँ एउटा के हो त भन्दा आधार हो है त, मुख्य आधार भनेको यो हो। त्यस्तै अब 10 नम्बरमा हेर, सामाजिक सञ्जालको दुरुपयोग न्यूनीकरणको लागि कुनै एक सुझाव दिनुहोस् भनेर सोधेको छ। अब सामाजिक सञ्जालमा चाहिँ धेरै जस्तो दुरुपयोग भइरहेको छ, तिमीहरूलाई थाहा छ होला है, एड्सहरू आइरहेको हुन्छ। त्यस्तो खालको दुरुपयोगहरू चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ के गर्न सकिन्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ के गर्न सकिन्छ त हामीले डिजिटल साक्षरता र साइबर सुरक्षा नीतिलाई प्रवर्धन गर्नुपर्छ। साइबर सुरक्षाको नीतिहरूलाई चाहिँ हामीले अब बढाउनुपर्छ होइन, विकास गर्नुपर्छ, त्यसलाई चाहिँ आधार प्रदान गर्नुपर्छ हाम्रो एउटा क्षेत्रबाट चाहिँ है, त्यसरी गर्न सकिन्छ। त्यस्तै अब 11 नम्बरमा हेर, जनसङ्ख्या वृद्धिका कारणले तपाईँको वरिपरिको समुदायमा परेको कुनै एक प्रभाव लेख्नुहोस् भनेर सोधेको छ। अब के प्रभाव परेको छ तिमीहरूले नै अब अन्दाजा लगाउन सक्छौ है के प्रभाव परेको छ भनेर। मैले चाहिँ के लेखिदिएको छु त भन्दा स्वास्थ्य सेवा र शिक्षामा भार परेको छ होइन, त्यस्तो लेख्न सकिन्छ। आफ्नो धारणा आफ्नो प्रभाव के छ त्यो लेख्ने हो आफ्नो ठाउँ गाउँठाउँको। त्यस्तै अब समूह खमा हेर, अब समूह कमा चाहिँ हाम्रो के सोधेको थियो अनुसार मैले भनेको थिएँ 11वटा क्वेसन सोध्छ, 1 मार्क्सको सोध्छ, अति छोटो भनेको त्यो हो है। अब ख नम्बरमा चाहिँ हाम्रो समूह खमा चाहिँ 4 नम्बर खाले एउटा क्वेसन सोध्छ, त्यो चाहिँ 9वटा क्वेसन हुन्छ हाम्रो यहाँ। यसलाई चाहिँ के भन्छ त भन्दा छोटो उत्तर दिनुहोस् भनेर भन्छ क्वेसनहरू चाहिँ। अब हेर 12 नम्बरमा हामी 11 नम्बरमा उत्तर थियौँ। अब 12 नम्बरमा हेर, नेपाल जस्तो बहुसांस्कृतिक मुलुकका लागि वर्तमान राष्ट्रिय गान कसरी राष्ट्रिय गौरवको विषय बन्न पुगेको छ, एउटा आफ्नो धारणा चाहिँ विचारहरू लेख्नुहोस् भनेर सोधेको छ। हाम्रो अहिले अब राष्ट्रिय गाना के छ त भन्दा संयुक्त फुलका हामी जुन छ हाम्रो त्यो चाहिँ नेपालीको लागि विविधतापूर्ण छ है। त्यसले चाहिँ के गर्छ भन्दा एकताबद्ध बनाउँछ सबै जातिहरूको लागि। अन्त पछाडि तिनीहरूले के गर्छ त भन्दा जुन हाम्रो राष्ट्रिय गाना छ त्यसले चाहिँ राष्ट्रिय गौरव देखाउँछ। र त्यति कुरा लेखेर मात्रै भएन नि त, अब त्यसलाई चाहिँ पोइन्ट पोइन्टमा लेख्नुपर्छ, किनभने अब 4 मार्क्सको क्वेसनलाई चाहिँ हामीले 4वटा पोइन्टमा लेखिदियो भने ठ्याक्कै मिल्छ, हाम्रो मार्क्स चाहिँ पुरै फुल टु फुल क्याली गर्छ है। त्यसो गऱ्यो भने चाहिँ हामीले अब जस्तै अलिकति अगाडि हेरेर मैले कति लेखेको छु, यति लेखेको छु, अलिकति त्यसलाई चाहिँ अलिकति राम्रोसित बढाएर लेखेको छु अगाडिको क्वेसनलाई। अन्त फेरि मैले यहाँ 4वटा पोइन्ट लेखेँ, लास्टमा मैले के लेखेँ त भन्दा अलिकति यो चाहिँ राम्रो विषय गौरवको विषय बनेको छ, यसले चाहिँ हामीलाई कस्तो फाइदा दिइरहेको छ त्यो लेखेको छु कि मैले। त्यसरी लेख्यो भने चाहिँ एक्जाममा फुल मार्क्स चाहिँ आउँछ है, 4 मार्क्स 4 मार्क्स चाहिँ आउँछ। यदि आएन भने 3.5 चाहिँ पक्का 100% आउँछ तिमीहरूको यसरी लेख्यो भने। अब हेर मैले एउटा के लेखेको छु त भन्दा जुन हाम्रो राष्ट्रिय गान चाहिँ गौरव विषय कसरी बन्न सकेको छ, एक पोइन्ट भएर त बहुसांस्कृतिक प्रतिनिधित्व गरेको छ। मैले अनुभव भनेको छु सबै जात जाति भाषा होइन अरू पछाडि संस्कृतिहरू सबैलाई जोडेर एउटा राष्ट्रिय गानमा हाम्रो जुन समर्पित गरिएको छ त्यो चाहिँ हाम्रो बहुसांस्कृतिक प्रतिनिधित्व गरेको छ, एउटा पोइन्ट भयो। त्यस्तै राष्ट्रिय एकता भनेको सबै जात जाति भाषाभाषीहरूलाई सबैको लागि चाहिँ एक ठाउँमा मिलाएर राखेको छ नि त, त्यसरी बहुल जाति भन्ने छ नि त्यो भनेको त्यस्तो हो है त। 2 नम्बरको पोइन्ट त्यसरी आउँछ। त्यस्तै अब 3 नम्बरमा हेर स्वतन्त्रता र सार्वभौमता भन्ने भनेको छ, त्यो भनेको स्वतन्त्रता छ, नेपालमा पुरै स्वतन्त्र छ होइन, धर्मनिरपेक्ष राष्ट्र हो त्यसरी भनेको छ, त्यस कारण चाहिँ त्यो 3 पोइन्टमा पऱ्यो। त्यस्तै अब आधुनिकता र प्रगति छ, नेपालमा अहिले प्रगति भइरहेको छ, आधुनिकताहरू झल्किरहेको छ है। त्यसरी चाहिँ हाम्रो के भन्दा 4वटा पोइन्ट भयो है। 12 नम्बरको भइसकेको छ। अब 13 नम्बरमा हेर नेपालको मानव विकास सूचकाङ्क लक्ष्यअनुसार वृद्धि हुन नसक्नुको कुनै 4 कारणहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब मैले चाहिँ के लेखिदिएको छु त भन्दा सबभन्दा पहिला मानव विकास सूचकाङ्क लक्ष्यअनुसार वृद्धि हुन नसक्नुको कारणहरू प्रमुख 4 कारणहरू उल्लेख गर्न सकिन्छ भनेर लेखेको छु। यसरी लेख्दा राम्रो हो। एकचोटि अब पोइन्ट लेख्न थाल्यो भने अब कपी चाहिँ गर्ने लागि पनि अलिकति अप्ठ्यारो हुन्छ, यसरी अलिकति खुलाएर चाहिँ लेख्नुपर्छ। अब 1 नम्बर पोइन्टमा हेर आर्थिक असमानता छ नेपालमा है। के छ त भन्दा एउटा आर्थिक असमानताले के गरेको छ भन्दा एउटा मुख्य प्रभाव पारेको छ जुन लक्ष्यलाई चाहिँ हामीले पाउन नसकेको भनेको, किनभने धनी र गरिब बिचको आर्थिक खाडल छ यहाँ धेरै। ग्रामीण क्षेत्रका मान्छेहरू के छन् त भन्दा गरिब, रोजगारका अवसरहरू कम छ तिनीहरूको लागि। अनुसार गरिबहरूको चाहिँ के हुन्छ त दर चाहिँ उच्च छ, त्यस कारण चाहिँ के भयो त भन्दा मानव विकास सूचकाङ्कलाई चाहिँ वृद्धि हुनबाट रोक्यो, त्यसले चाहिँ लक्ष्यअनुसार काम गर्न सकेन। 1 पोइन्टको त्यो भयो, 1 नम्बरको पोइन्टको। त्यस्तै अब 2 नम्बरमा हेर शिक्षा प्रणालीको कमजोरी छ नेपालमा। के छ भन्दा पुरा ग्रामीण क्षेत्रहरूमा पनि शिक्षाको त्यति राम्रो व्यवस्था रहेको छैन। अन्त पछाडि विद्यालयहरू पनि राम्रोसित खुल्ने, सरकारी विद्यालयहरू त्यसरी राम्रोसित गरेको होइन, राम्रोसित सञ्चालन गरेको यस्तो कुनै सुनिएको छैन धेरै जसो ग्रामीण क्षेत्रहरूमा है। अन्त शिक्षण विधिमा के हुन्छ त सुधारको कमी नै भएको छ नेपालमा। अनि त्यस्तो भएको कारण चाहिँ मानव विकास सूचकाङ्कलाई चाहिँ त्यसले चाहिँ लक्ष्यअनुसार वृद्धि हुन नदिएको हो। 2 नम्बरको पोइन्ट त्यस्तो भएको छ। अब 3 नम्बरमा हेर स्वास्थ्य सेवा पहुँचको अभाव छ। अब ग्रामीण क्षेत्रहरूमा त स्वास्थ्य चौकीहरू छैन होइन, जस्तो फेसिलिटीहरू छैन नि, स्वास्थ्यको सेवा सम्बन्धी फेसिलिटीहरू छैन, त्यसकारण पनि के भइरहेको छ त भन्दा धेरै रोगहरू सल्किरहेको छ। त्यस्तो चाहिँ अर्को 3 नम्बरको पोइन्ट भएको छ। अनि 4 नम्बरमा हेर राजनीतिक अस्थिरता छ। राजनीतिक अस्थिरता भनेको जस्तै अब 3-3 महिनामा राजनेताहरू फेरिने, प्रधानमन्त्री फेरिने, राष्ट्रपति फेरिने, त्यस्तो चाहिँ राजनीतिक अस्थिरता हो। एउटै पार्टीले चाहिँ के गर्न सकेको छैन भन्दा यहाँ वर्चस्व चाहिँ कायम गर्न सकेको छैन, त्यो चाहिँ 4 नम्बरको पोइन्ट भयो। त्यसरी चाहिँ मानव विकास सूचकाङ्कमा चाहिँ लक्ष्यअनुसार चाहिँ वृद्धि हुन नसक्नुको कारण त्यस्तो भएको छ। 4वटा पोइन्ट लेख्ने है, अन्त त्यसरी मिलाएर लेख्ने के त हो। त्यसलाई चाहिँ अलिकति मुद्दालाई चाहिँ के गर्न सक्नु पऱ्यो त हामीले पोइन्टलाई चाहिँ बढाएर चाहिँ लेख्न सक्नु पऱ्यो। अब 14 नम्बरमा हेर ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व शीर्षकमा कुनै एक पत्रिकाको चाहिँ लागि सम्पादकीय लेख्नुहोस् भनेर दिएको छ। अब हामीले यहाँ सम्पादकीय लेख्ने चाहिँ हामीले अगाडि एउटा भिडियोमा देखाइसकेका छौँ होइन। अब हामीले एनइबीको सेटहरू सोल्युसन गर्दा पनि देखाएका छौँ त्यहाँ, तर तिमीहरू आउँदैन भने चाहिँ अब सम्पादकीय लेख्ने एउटा नमुना हुन्छ, त्यो नमुना अनुसार गरेन भने फेरि हामीले सर सर एक पेज लेख्ने भन्दा बिग्रिन्छ। त्यसलाई नमुनामा आधारित गरेर चाहिँ त्यसको फर्मेट के हुन्छ त्यो बुझेर लेख्नुपर्ने हुन्छ। सो तपाईँले अब हामीलाई कुनै पनि पत्रिकाको चाहिँ नाम खुलाएको छैन भने हामीले के लेख्ने भने कान्तिपुर दैनिक लेख्ने, अथवा मिति लेख्ने, कति कुन मितिमा लेखिरहेको छौ, तथा शीर्षक लेख्ने। जुन सम्पादकीय लेख्दा शीर्षक बिग्रियो भने फेरि शीर्षक बिर्सियो भने चाहिँ बिग्रिन्छ। अन्त सम्पादकीय, प्रिय सम्पादकीय भनेर लेख्न सक्छौ, सम्पादकीय भनेर लेख। अन्त आफ्नो उत्तरहरू सुरु गर्ने त्यहाँ उता। अनि लास्टमा तिमीहरूले निष्कर्ष पनि लेख्न सक्छौ, जस्तो मैले यहाँ यतापट्टि लेखेको छु निष्कर्ष भनेर, यही निष्कर्ष भनेर लेख्न सक्छौ। अन्त अन्त्यमा भनेर पनि लेख्न सक्छौ। निष्कर्षले चाहिँ अलिकति प्रभावकारी मानिँदैन है, अन्त्यमा भनेर चाहिँ लेख है त। यसरी चाहिँ अन्त्यमा ज्येष्ठ नागरिकहरूको प्रति हाम्रो दायित्व महत्त्वपूर्ण छ भनेर लेख्ने कि अगाडिको कुरालाई चाहिँ अलिकति लास्टमा चाहिँ निष्कर्षमा चाहिँ अन्त्यमा भनेर लेखेर चाहिँ त्यहाँ चाहिँ अलिकति राम्रोसित खुलाइदिने कि अगाडिको कुराहरूलाई। त्यसरी गरिदियो भने राम्रो मार्क्स आउँछ तिमीहरूको। त्यस्तै अब 15 नम्बरमा हेर नेपालमा शहीद प्रति सम्मानको भावना थप अभिवृद्धि गर्न चाहिँ शहीद दिवसलाई कसरी मनाउनु पर्ला, आफ्नो चार सुझावहरू प्रस्तुत गर्नुहोस् भनेर क्वेसन दिएको रहेछ। भनेपछि यहाँले क्वेसनले भनिदिएको छ चारवटा सुझाव हामीले दियौँ भनेर भनेको छ। मैले एक नम्बर सुझाव के गरेँ त भन्दा शैक्षिक कार्यक्रम र शहीदहरूको चाहिँ के छ अरे त सेमिनारहरूको चाहिँ आयोजना गर्न सकिन्छ है। अब हामीले शहीदहरूको सम्झनाको लागि हामीले के गर्छौँ भन्दा शैक्षिक कार्यक्रमहरू विभिन्न थरीका शहीदहरूको हामीले चाहिँ के गर्न सक्छौँ भन्दा स्मरणको लागि चाहिँ विद्यालयहरू कलेजहरूमा चाहिँ विभिन्न थरीका जीवनीहरू भन्ने, अनि बलिदानका केही नाटकहरू गर्ने, अभिनयहरू गर्ने, योगदानको बारेमा सबैलाई सुनाउने, त्यस्तो चाहिँ शैक्षिक कार्यक्रम भयो। अन्त दुई नम्बरमा हेर शहीदहरूको स्मारक स्थलहरूको सरसफाइ र सम्मान गर्ने। यसरी चाहिँ अब हामीले शहीदहरूको चाहिँ मूर्तिहरू देखेका छौँ विभिन्न ठाउँमा, त्यहाँ चाहिँ गएर हामीले सरसफाइ गर्न सक्छौँ स्मरणको लागि। त्यस्तो चाहिँ दुई नम्बरको पोइन्ट भनेको छ। अनि तिन नम्बरमा हेर सार्वजनिक र सरकारी कार्यालय कार्यक्रमहरूको आयोजना गर्न सक्छौँ हामीले सार्वजनिक क्षेत्रहरूमा, मन्दिरहरूमा, अनि भएर दुई नम्बरको पोइन्टमा दिएको भनेको थियो स्मारक स्थलहरूमा, त्यस्तोमा चाहिँ हामीले कार्यक्रमहरू गर्न सक्छौँ। यो चाहिँ हाम्रो लागि चाहिँ भावनाको थप अभिवृद्धि गर्न सक्छौँ है। त्यसरी गरेर चाहिँ त्यस्तो हुन्छ। अनि चार नम्बरमा हेर मिडिया र सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्न सक्नुपर्छ है। अन्त अब हामीले गाउँठाउँमा मात्रै नगरेर चाहिँ मिडियाहरूमा सामाजिक सञ्जालमा पनि यस्तो बारेमा चाहिँ पोस्ट गर्नुपर्छ भनेर भनेको चार नम्बरको बुँदाले यसरी मैले चारवटा बुँदा लेखिदिएको छु। यो चाहिँ के हो त भन्दा मैले सुझाव दिएको है त। अब त्यस्तै अब 16 नम्बरमा हेर हाम्रो समाजमा फजुल खर्च गर्ने प्रवृत्ति बढ्नुका कारणहरू उल्लेख विश्लेषण गर्नुहोस् भनेर दिएको छ। हामीले अब फजुल खर्च किन गर्छौँ, प्रवृत्ति किन बढिरहेको छ, त्यसको बारेमा चाहिँ उल्लेख गर भनेर चाहिँ क्वेसन सोधेको हो। त्यस्तै अब एक नम्बर पोइन्ट हेर सामाजिक दबाब हेर त दबाब र प्रतिस्पर्धाले चाहिँ हाम्रो के भइरहेको छ त भन्दा फजुल खर्च गर्ने प्रवृत्ति चाहिँ बढिरहेको छ। कसरी त भन्दा धेरै मानिसहरू के हुन्छन् त भन्दा सामाजिक प्रतिष्ठाको चाहिँ आँच आयो भनेर कायम राख्न चाहिँ होइन, त्यो सामाजिक प्रतिष्ठाहरूलाई चाहिँ कायम राख्न चाहिँ के गर्छन् भन्दा अरूसँग तुलना गर्छन्, धनीसित गरिबले तुलना गर्छन्। त्यसरी चाहिँ अब आफूप्रति नकारात्मक धारणा देखाउँछ। त्यसले चाहिँ अब उसले चाहिँ राम्रो कपडा किन्यो भने आफू पनि राम्रो कपडा किन्ने, त्यस्तो खालको चाहिँ भावना आइसकेपछि त अब के हुन्छ भन्दा गरिबी फजुल खर्चहरू त बढ्छ। अब आफू गरिब छ भने गरिबले लगाउनु पर्यो, त्यसरी चाहिँ बुझ्न सक्दैन। त्यस कारण चाहिँ एक नम्बरको पोइन्ट त्यसरी लेखेको मैले। अब दुई नम्बरमा हेर विज्ञापन र बजार प्रवर्धन भनेको छ। विद्यालय विज्ञापन र बजार प्रवर्धनले चाहिँ कसरी चाहिँ असर पार्छ त भन्दा मानिसहरूमा चाहिँ के हुन्छ भन्दा अनावश्यक वस्तुहरू किन्ने इच्छा उत्पन्न हुन्छ। विभिन्न थरीका अब बजारमा चाहिँ अब एउटा गाउँको चाहिँ बजारमा चाहिँ विभिन्न थरीका सामानहरू राखिएको छ, अब राम्रो राम्रो खेलौना राखिएको छ, बच्चाहरूलाई किन्न मन लाग्छ। त्यस्तो खालको गऱ्यो भने चाहिँ के हुन्छ त भन्दा बजार प्रवर्धन गरेको भनेर थाहा पाउनु पऱ्यो। त्यो भनेको त्यसले के हुन्छ त भन्दा फजुल खर्च चाहिँ बढ्छ। त्यस्तै अब तिन नम्बरमा हेर ऋण सुविधा र क्रेडिट कार्डको सजिलो पहुँच भनेको छ। अब गाउँमा के हुन्छ त भन्दा आफूले ऋण खोज्न मन लाग्यो भने, ऋण चाहियो भने चाहिँ अब सबभन्दा धनी व्यक्तिमा गएर ऋण लिन सकिन्छ। त्यो भनेको ऋण सुविधा अब अथवा अब आफ्नै ढङ्गले चाहिँ प्रयोग गर्ने हो। ऋण लिइसकेपछि त अब तिर्ने नतिर्ने त उसकै कुरा हुन्छ। त्यसरी चाहिँ अब के हुन्छ भन्दा फजुल खर्च झनै बढ्छ। जस्तै अब एक नम्बर दुई नम्बर पोइन्टले त्यसलाई दर्शाउँछ होइन, आफूले ऋण लियो, अब पछाडि ऋण लिइसकेपछि अब प्रतिस्पर्धा बढ्छ, सामाजिक दबाबहरू बढ्छ, विज्ञापन र बजारको प्रवर्धन बढ्छ। त्यस्तो गऱ्यो भने चाहिँ फजुल खर्च हुँदैन भनेको हो है। यसो मैले तिनवटा लेखिदिएको छु। तिनवटा अब एउटा चाहिँ अब तिमीहरूले गर्न सक्छौ भने त आफूले लेख्न सक्छौ है। त्यसरी चाहिँ गर, चाँडै लेख्नु पर्दैन हुँदैन यसमा, तर तिमीहरूले चाँडै पुऱ्याउनु चाहिँ राम्रो हुन्छ है। त्यस्तै अब 17 नम्बरमा हेर मानव अधिकार घोषणापत्रका कुनै चार मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। एक नम्बरमा के छ हेर त सार्वजनिकता छ। किनभने सार्वजनिक के हुन्छ त भन्दा सबै कुराहरू चाहिँ सार्वजनिक हुन्छ कि यसमा महत्त्वपूर्ण विषयको रूपमा रहेको छ यो। यसमा चाहिँ के हुन्छ त भन्दा यसरी विश्वका सबै मानिसहरूलाई चाहिँ के गर्छन् भन्दा मानिसहरू जस्तै अब जातिका हुन्छन्, भाषाका हुन्छन्, लिङ्ग अनुसारका हुन्छन्, राजनीतिक विचार अनुसारका हुन्छन्, सबैलाई चाहिँ भेदभाव नगरिकन के गर्छ त भन्दा समान अधिकार चाहिँ दिन्छ। त्यस कारण चाहिँ सार्वजनिकता त्यसरी राखेको मैले एक नम्बरमा। त्यसै दुई नम्बरमा हेर अविच्छिन्नता छ। अविच्छिन्नतामा चाहिँ के गर्छ त भन्दा सबै मानव अधिकारहरूका सबैहरू अविच्छिन्न हुन्छन्। किनभने चाहिँ यिनीहरू चाहिँ के हुन्छ त भन्दा यिनीहरूको जसको अर्थ के हुन्छ भन्दा अधिकारहरू जन्मसिद्ध हुन्छन् क्या। एउटा मान्छे जन्मियो त्यसको चाहिँ अब त्यो अर्कै जातिको छ, तल्लो जातिको छ भनेर यस्तो त हेर्दैन। त्यो भनेको चाहिँ के हो त भन्दा अविच्छिन्नता हो, त्यसलाई चाहिँ समान हक दिइन्छ। त्यस्तै अब तिन नम्बरमा हेर अन्तर्सम्बन्धता र आत्मनिर्भरता छ, त्यो पनि मैले लेखेको छु। त्यो चाहिँ के हुन्छ भन्दा आर्थिक, सामाजिक होइन, त्यस्तै अनि सांस्कृतिक रूपमा, राजनीतिक रूपमा चाहिँ सबैको एकअर्काप्रति सम्बन्धित हुन्छन्। त्यसले चाहिँ के गर्छ त भन्दा तीमध्ये कुनै पनि अधिकारको हनन हुँदा चाहिँ अन्य अधिकारहरू पनि प्रभावित हुन्छन् भनेर त्यसरी चाहिँ अब हामीले अन्तर्सम्बन्ध र अन्तर्निर्भरतालाई बुझ्न सक्छौँ। अनि अर्को के छ भन्दा समानता र गैर भेदभाव छ। त्यो भनेको के हो त भन्दा त्यो भनेको चाहिँ मानव अधिकार घोषणापत्रको अर्को महत्त्वपूर्ण बुँदा हो। त्यो त्यसले चाहिँ के जनाउँछ त भन्दा समानता र गैर भेदभाव जनाउँछ। कसरी जनाउँछ त भन्दा सबै खालका व्यक्तिहरू चाहिँ के हुन्छ भन्दा कानुनको दृष्टिमा समान छन्। अब धनीको छोरोलाई र गरिबको छोरालाई मिल्दैन, त्यसरी चाहिँ अब छुट्टै ट्रिट गरेर मिल्दैन। त्यस्तो चाहिँ के हो त भन्दा समानता र गैर भेदभाव है त। त्यसरी बुझ तिमीहरूले। त्यस्तै अब 18 नम्बरमा हेर उचाइ र अक्षांशले हावापानीमा प्रभाव कसरी प्रभाव पार्छ व्याख्या गर्नुहोस् भनेर सोधेको छ। मैले यहाँ उचाइ र अक्षांशको बारेमा दिएको छु है, त्यसरी बुझ्नु पर्छ तिमीहरूले। यहाँ उचाइको बारेमा छ अनि यहाँ उता हाम्रो अक्षांशको बारेमा छ। हेर यहाँ अक्षांशको बारेमा यहाँ दिएको छ, दुइटैको यहाँ कुरा छ, मैले लेखिदिएको छु। 18 नम्बरको यसरी गर्न सक्छौ तिमीहरूले। त्यस्तै अब 19 नम्बरमा हेर, संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा नेपाली सेनाले पुर्याएको योगदानको चर्चा गर्दै एक के लेखेको भनेको छ, एक दैनिक पत्रिकाको लागि समाचारको नमुना तयार पार्नुहोस् भनेर सोधेको छ। अब समाचारको नमुना तयार पार्दा चाहिँ हामीले कुन ठाउँबाट समाचार टिपेका हौँ त्यो लेख्नु पऱ्यो। सन्दर्भले हामीले काठमाडौँबाट गरेको हो। त्यसरी हाम्रो मिति कुन हो त्यो लेख्नु पऱ्यो। मिति भनेको के छ त 1 अगस्त 2024 छ। र हेर अब मैले यहाँ एउटा लेख तयार पारेको भनेको समाचार जस्तै हो है। तिमीहरूले चाहिँ अब समाचार लेख्न आउँदैन भने एउटा लेख जस्तो लेखिदिए भइहाल्यो। हामीले यस्तो यस्तो गरेका छौँ भनेर लेख्न परेन। नेपालको सेनाहरूको चाहिँ विश्वव्यापी शान्ति र स्थिरता योगदान संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनको लागि एकदम राम्रो भएको छ भनेर लेख्ने कि अलिकति बढाएर आफ्नो मुख कृति चाहिँ अलिकति जोडिनु पऱ्यो त्यसमा। त्यसरी लेख्न सक्छौ तिमीहरूले। 19 नम्बर भएको छ। अब 20 नम्बरमा हेर, वातावरण प्रदूषण नियन्त्रणका लागि व्यक्ति, परिवार, समुदाय र स्थानीय तहले कस्तो भूमिका निर्वाह गर्छ, एक एकवटा भूमिका लेख्नुहोस् भनेर सोधेको छ। व्यक्तिले के गर्न सक्छ भन्दा फोहोर व्यवस्थापन गर्न सक्छ आफ्नो घरको। त्यस्तै अब परिवारले के गर्न सक्छ भन्दा ऊर्जा बचत गर्न सक्छ, जुन हाम्रो घरमा ऊर्जा प्रयोग गर्छौँ त्यस्तो खालको ऊर्जा प्रयोग गर्न सक्छ, बचत गर्न सक्छ। समुदायले के गर्न सक्छ भन्दा सबै समुदायमा बसेका मान्छेहरूसँग मिलेर चाहिँ सफाइको अभियानहरू गर्न सक्छ। त्यस्तै अब स्थानीय तहले के गर्न सक्छ भन्दा विभिन्न थरीका सरसफाइ हुन सक्ने नीति निर्माण र कार्यान्वयन गर्न सक्छ। त्यसरी लेख्न सकिन्छ है। अब 21 नम्बर भनेको हाम्रो के छ भन्दा लामो उत्तर छ, त्यो भनेको समूह ग हो। त्यसमा चाहिँ हामीलाई 7 नम्बर खाले क्वेसन सोध्छ एउटा, 4वटा सोध्छ है, त्यसरी बुझ्नु पऱ्यो तिमीहरूले। अब 21 नम्बरमा हेर, नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रण सम्बन्धी अभ्यासको समीक्षा गर्नुहोस् भनेर सोधेको छ। हामीले यो क्वेसन शक्ति सन्तुलन र नियन्त्रण भन्ने क्वेसन पनि गरिसकेका छौँ है ऊ बेलामा, त्यही एनइबीको सेटहरूमा नै, त्यसरी बुझ्न सक्छौँ। अब एकदम महत्त्वपूर्ण भूमिका छ भनेर अलिकति अगाडि लेख्ने है। अन्त त्यसरी व्यवस्थापिकाको बारेमा लेखेको छु, व्यवस्थापिकाले कस्तो भूमिका निर्वाह गर्छ यहाँ यो शक्ति सन्तुलन र नियन्त्रणको लागि, अनि अभ्यास के के छ यसको, व्यवस्थापिका भनेको के हो, अनि त्यसरी बुझाएर लेख्ने के। त्यस्तो कुरा चाहिँ के हो त भन्दा लामो उत्तरमा चाहिँ हामीले सकेसम्म धेरै लामो लेख्नु पर्ने हुन्छ। अब कार्यपालिकामा हेर, कार्यपालिकामा त्यस्तै भूमिका लेख्ने, त्यस्तै यसको अभ्यास पनि लेख्ने जुन लेखेको छु मैले। अन्त अब हाम्रो तिनवटा सदनहरू छन्, त्यो भनेको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका छन्, जुन तिनवटा अङ्ग छ देशको, एउटा मूल राज्यको चाहिँ त्यो तिनटैको लेख्नु पर्ने हुन्छ। सबैको भूमिका लेख्ने, त्यस्तै अभ्यास लेख्ने। यो क्वेसनमा चाहिँ हामीलाई के सोधेको छ त भन्दा व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका जुन छ हाम्रो तिनवटा अङ्ग छ देशको, तिमीहरूलाई थाहा छ होला, पढेका छ होला होइन, सामाजिकमा छ होइन, यो एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ यसको खालको यो खालको चाहिँ हामीलाई त्यो जुन एउटा तिनवटा छ हाम्रो अङ्गहरू, त्यहाँबाट चाहिँ जसरी नै 100% 100% एउटा क्वेसन आउँछ एससीमा, त्यसरी चाहिँ बुझ्नुभयो तिमीहरूले, रिएक्जाममा पनि आउँछ है, त्यसरी बुझ। अब म यहाँ चाहिँ के दिएको छ त भन्दा हामीलाई यहाँ हेर, हामीलाई के भनेको छ त भन्दा यहाँ नेपालको संसदीय शासन प्रणालीमा शक्ति सन्तुलन र नियन्त्रणका सम्बन्धीमा अभ्यासको समीक्षा गर्नुहोस् भनेर सोधेको छ। हाम्रो संसदीय प्रणाली भनेको चाहिँ के बुझ्नु पर्यो त भन्दा हामीले यहाँ तिनवटा हुन्छ, जुन हाम्रो शक्ति सन्तुलन नियन्त्रणको लागि पहल कारवाही चाहिँ के हुन्छ त भन्दा एउटा हाम्रो व्यवस्थापिका हुन्छ है, पहलहरू चाहिँ के हुन्छ त भन्दा व्यवस्थापिका हुन्छन् एउटा, त्यस्तै अर्को एउटा कार्यपालिका हुन्छ, अर्को लास्टमा हाम्रो न्यायपालिका हुन्छ। तिनवटामा चाहिँ के हुन्छ भन्दा भूमिका र अभ्यास बुझ्नु पर्यो हामीले यहाँ। अब मैले यहाँ व्यवस्थापिका कार्यपालिकाको होइन भनिसकेको छु है। अब न्यायपालिकामा हेर, न्यायपालिकामा चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ भूमिकाहरू चाहिँ के हुन्छ भन्दा अलिकति राम्रोसित बुझ्नुपर्ने हुन्छ। न्यायपालिकामा गएर चाहिँ न्यायपालिकामा चाहिँ के हुन्छ त भन्दा यसमा विशेष गरी चाहिँ कानुनको पालना र व्याख्या गर्ने काम गर्छ यसले चाहिँ है। अन्त पछाडि यसले चाहिँ के गर्छ त भन्दा कार्यपालिका र विधायिकाको काम कारबाहीमाथि कानुनी समीक्षा गर्ने र संविधानको पालना गराउने भूमिका निर्वाह गर्छ यसले। अनि अभ्यास भनेको चाहिँ यसले के गर्छ त भन्दा मुख्य गरी न्यायपालिकाको अभ्यास भनेको नै के हो त भन्दा तिमीले के बुझ्नुपर्छ भन्दा सर्वोच्च अदालतमा चाहिँ के हुन्छ भन्दा संविधान कानुन सम्बन्धी व्याख्याहरू गर्ने होइन, अदालतमा भन्ने के अदालत भनेको के हो, न्यायपालिका हो, न्याय दिन भन्ने त्यही हो न्यायपालिका हो। त्यसरी बुझ्नु पर्यो, अभ्यास पनि त्यसरी बुझ्नु पर्यो तिमीहरूले। अन्त हामीलाई अनि लास्टमा के सोधेको थियो त भन्दा शक्ति सन्तुलन र नियन्त्रणका चुनौतीहरू के के पनि छ भनेर लेखिदिएको कि मैले, किनभने यहाँ नियन्त्रणका हामीलाई के के दिएको छ त भन्दा हामीलाई यहाँ हेर त यहाँ के दिएको छ हामीलाई यहाँ 21 नम्बरमा शक्ति सन्तुलन नियन्त्रण सम्बन्धी अभ्यासको समीक्षा गर्नुहोस् भनेर भनेको थियो। अब यसका केही चुनौतीहरू पनि छन् कि त्यसको बारेमा पनि हामी बुझ्नु पर्यो। यसका केही चुनौतीहरू चाहिँ के छन् त भन्दा नेपालको संसदीय शासन प्रणालीको शक्ति सन्तुलन नियन्त्रण सम्बन्धी केही चुनौतीहरू यस्ता रहेका छन् भनेर दिएको छु मैले यहाँ हेर। अनि 1 नम्बरमा चुनौती के छ त भन्दा राजनीतिक अस्थिरता छ। अनि फेरि भनेको छु भने राजनीतिक अस्थिरता भनेको के हो, के हुन्छ भन्दा सरकारहरू परिवर्तन भइरहने कि, जस्तो अब 3 महिनासम्म एउटा काङ्ग्रेसको बस्छ, अर्को फेरि 3 महिनापछि फेरि अब माओवादीको आउँछ सरकार, फेरि एमालेको आउँछ, त्यस्तो भनेको राजनीतिक अस्थिरता हो। त्यो चाहिँ हाम्रो नेपालमा के छ भन्दा बढ्दो प्रवृत्तिमा रहेको छ। अनि अर्को के छ त संवैधानिक सङ्कट छ। त्यो भनेको के हो त भन्दा कहिलेकाहीँ के हुन्छ भन्दा संविधानको प्रावधानको व्याख्या र पालना चाहिँ के हुन्छ भन्दा सम्बन्धी विवादहरू चाहिँ के गर्छ भन्दा शक्ति सन्तुलनमा चुनौती उत्पन्न गर्न सक्छ। जुन हाम्रो अब कानुनको व्याख्या हुन्छ जुन न्यायपालिकामा चाहिँ के हुन्छ भन्दा व्याख्याहरू हुन्छ, त्यसमा चाहिँ के हुन्छ धेरै चुनौतीहरू आइरहेको हुन्छ। त्यसमा अब संविधानले लेखेको हो कि होइन, धाराहरू के छ त्यो चेक गर्नुपर्ने हुन्छ है। त्यस्तो भनेको चाहिँ संवैधानिक सङ्कटहरू आउँछ। अनि भ्रष्टाचार अर्को क्वेसन अर्को छ हाम्रो हेर भ्रष्टाचार छ। अब भ्रष्टाचार चाहिँ नेपालमा के छ भन्दा बढ्दो प्रवृत्तिमा छ, थाहा छ सबैजनालाई है, त्यो भएर नै हुन्छ। त्यसै कारण अब संसद र कार्यपालिका बिचको सम्बन्ध नै छ। संसद र कार्यपालिका बिचको सम्बन्ध राम्रो हुनु पऱ्यो, सुमधुर हुनु पऱ्यो। अनि समस्याहरू कुनै पनि समस्याहरू तिनीहरूमा चाहिँ के हुन्छ भन्दा बिना दबाब भनेको बिना दबाब चाहिँ के गर्नु भन्दा कार्यान्वयन हुन सक्नु पऱ्यो समस्याको। अनि लास्टमा हेर समग्रमा भनेर लेखिदिएको छु मैले, त्यसरी समग्रमा लेख्यो भने राम्रो मार्क्स आउँछ है तिमीहरूको। निष्कर्षको रूपमा राख्ने हो कि लास्टमा। अब 22 नम्बरमा हेर, पृष्ठभूमि भरिने नेपालको नक्सा बनाई निम्न तथ्यहरूलाई उपयुक्त सङ्केतको प्रयोग गरी भर्नुहोस् भनेर दिएको छ। त्यो भनेको कसरी लेख्ने त भन्दा हामीले सबै कुरा यहाँ दिएको छ, सगरमाथा हिमाल दिएको छ, बागमती प्रदेश दिएको छ, वीरगञ्ज दिएको छ, कर्णाली नदी दिएको छ। तिनीहरूलाई चाहिँ हामीले एउटा नक्सा बनाउनु पऱ्यो पहिला, अनि त्यसरी देखाउनु पऱ्यो, सबैलाई आइहाल्छ नक्सा बनाउन। त्यो चाहिँ मैले गरेको छैन है। अब 23 नम्बरमा हेर, विश्वयुद्धमा नेपालको सहभागिता र यसले नेपालमा पारेको प्रभावहरू स्पष्ट पार्नुहोस् भनेर सोधेको छ। 22 नम्बरको चाहिँ के हो त भन्दा तिमीहरूलाई हामीले योभन्दा पहिलो सोसलको चाहिँ जुन क्वेसन पेपर अपलोड गरेका थियौँ त्यहाँ गएर हेर, त्यहाँ हामीले राखिदिएका छौँ है नक्सा। अब योमा चाहिँ म राखिनँ, त्यति गाह्रो छैन, सबैजनालाई आइहाल्छ नेपालको नक्सा बनाउन। अब 23 नम्बरमा हाम्रो विश्वयुद्धमा चाहिँ नेपाल सहभागी भएर के कस्तो नेपालमा चाहिँ के कस्तो प्रभावहरू परेको छ भनेर सोधेको छ। विश्वयुद्ध त दुईवटा थियो, त्यसैले प्रथम विश्वयुद्धको पनि हेर्न पऱ्यो प्रभावहरू, अनि त्यसरी दोस्रो विश्वयुद्धको पनि प्रभावहरू हेर्न पऱ्यो। अब हेर, प्रथम विश्वयुद्धमा नेपालमा कस्तो प्रभाव परेको थियो भन्दा प्रथम विश्वयुद्ध समयमा नेपालको बेलायती सेनालाई समर्थन गर्न चाहिँ 20 लाख जति चाहिँ है, 20,000भन्दा बढी चाहिँ गोर्खाली सेनाहरू पठाइएको थियो। त्यो भनेको एउटा प्रभाव भयो। भूमिका के के थियो भने लेखिदिएको छु मैले। अनि सैन्य साख भनेको चाहिँ के हो त भन्दा के एउटा सैन्य साख भन्ने एउटा प्रभाव परेको रहेछ। त्यो चाहिँ के हो त भन्दा गोर्खाका सेनाहरूको बहादुरी र निष्ठाको कारण अन्तर्राष्ट्रिय स्तरमा नेपाली सेनाको साख वृद्धि भएको भनेको इज्जत बढेको के, त्यो भनेको साख हो, त्यसरी बुझ्नु पऱ्यो है। अन्त अर्को के छ त आर्थिक लाभ पनि भएको छ नेपालको त्यो विश्वयुद्धमा गएको कारणले। यहाँ हेर, आर्थिक लाभ भनेको के दिएको छ त भन्दा युरोपबाट चाहिँ आर्थिक सहयोग आएको छ है, ए सरी बेलायतबाट चाहिँ आर्थिक सहयोग आएको छ। अन्त हेर, अब सांस्कृतिक प्रभाव पनि परेको छ। त्यो भनेको के हो त भन्दा गोर्खा सैनिकहरूको युद्धबाट फर्केपछि युरोपेली जीवनशैली र संस्कृतिको केही अंश नेपालमा भित्रिएको पनि छ युरोपबाट चाहिँ फर्केको भएको कारणले। त्यसरी चाहिँ बुझ्नु पऱ्यो हामीले है। त्यस्तै अब द्वितीय विश्वयुद्धको नि हामीलाई दुईवटा विश्वयुद्ध, एउटा विश्वयुद्धको भनेर दिएको छैन क्वेसनमा, अब विश्वयुद्धकै दिएको छ भनेपछि दुईवटै विश्वयुद्धको कभर गर्नु पऱ्यो हामीले। त्यो माने के छ भन्दा भूमिकाहरू यहाँ छ, 2 लाखभन्दा बढी सैनिकहरू पठाएको थियो, अनि प्रभावहरू छ, अनि सामाजिक परिवर्तनहरू भएको थियो, राजनीतिक प्रभाव परेको थियो है, आर्थिक सुधार भएको थियो। अनि समग्रमा चाहिँ मैले उत्तर लेखिदिएको छु। समग्रको प्रभाव भनेको के के थियो त भन्दा प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धकै के हामीले यहाँ समग्रमा प्रभाव अगाडि किन लेखेनौँ भने हाम्रो क्वेसनले मार्क्स क्यारी भनेको 7 मार्क्स हो। सो अब हामीले अगाडि नै यस्तो 4वटा बुँदा लेखिदिएको भए त 7 मार्क्स खान्छ त 4वटा बुँदा लेखेर आउँदैन नि, त्यस कारण चाहिँ हामीले दुईवटालाई बढाएर लेख्नुपर्ने हुन्छ, त्यसरी बुझ्नु पऱ्यो। समग्रमा प्रभाव के के परेको थियो हेर त नेपालको विश्वयुद्धमा सहभागीको देश धेरै सकारात्मक र नकारात्मक प्रभावहरू परेको थियो है। अनि त्यसरी हाम्रो के छ भन्दा 1 नम्बरमा र अन्तर्राष्ट्रिय साखहरू भनेको गोर्खा सैनिकको के हुन्छ भन्दा प्रतिष्ठाहरू बढेको हो, त्यो भनेको अन्तर्राष्ट्रिय साख हो। अन्त आर्थिक सुधार भनेको युद्ध भर्तीबाट के भएको थियो त देशमा चाहिँ अर्थतन्त्र पनि बलियो भएको थियो, सुधार भएको थियो है। अन्त राजनीतिक र सामाजिक चेतना बढेको थियो। दोस्रो विश्वयुद्धबाट चाहिँ नेपालमा पनि के भएको थियो भन्दा राणा शासनको अन्त्य भएको थियो, थाहा छ तिमीहरूलाई, त्यस्तो भएको चाहिँ थियो है। अब 24 नम्बरमा हेर, नेपालमा चाहिँ वित्तीय शिक्षाको महत्त्व शीर्षकमा एक लेख तयार पार्नुहोस् भनेर सोधेको छ। लेख लेख्न चाहिँ हामीले सबभन्दा पहिला अब एउटा जुन हाम्रो के छ टपिक त्यसको चाहिँ हामीले शीर्षक लेख्न पर्छ सबभन्दा पहिला, अन्त सुरु गर्नु पर्यो लेख। हेर मैले सुरु गरेको छु, यसरी चाहिँ मैले आफ्नो पक्षहरू चर्चा गरिन्छ भनेर लेखेको छु है। अलिकति अगाडि लेख्नु पर्ने हुन्छ कि अगाडि लेखेर केही बुँदाहरू लेख्ने कि सुरुमै 1 पोइन्ट 2 पोइन्ट 3 पोइन्टहरू लेख्ने नलेख्ने, अगाडि अलिकति लेख्ने, त्यो जुन हामीलाई क्वेसन दिएको छ त्यसको बारेमा अलिकति डिस्क्राइब गर्ने, अन्त चाहिँ 1 2 3 4 भनेर लेख्ने। त्यसरी लेख्यो भने नम्बर फुल आउँछ है। अब सबभन्दा पहिला व्यक्तिगत वित्तीय व्यवस्थापन छ, अर्को लगानी र बचत छ है, अन्त त्यसरी अर्को ऋण व्यवस्थापन छ, अर्को के छ हेर त उद्यमशीलता प्रवर्धन छ, डिजिटल वित्तीय संशोधन छ, जोखिम व्यवस्थापन छ है। 7वटा लेख्दा राम्रो हुन्छ यसमा। अनि समग्रमा आर्थिक विकासहरू भएको छ है। जब व्यक्तिहरू त्यो भनेर चाहिँ जुन क्वेसन थियो त्यसमा चाहिँ मैले अब समग्रमा लेखिदिएको छु लास्टमा चाहिँ। यसरी निष्कर्षको रूपमा लेखेको भने चाहिँ राम्रो हुन्छ कि। अब हेर निष्कर्षमा मैले यतापट्टि राखेको छु, यो समग्रमा आर्थिक विकास नै भएको थियो है। निष्कर्षको रूपमा राखिदियो भने एकदम राम्रोसित चेक गर्ने, कपी चेक गर्ने चाहिँ ठ्याक्क तल हेरिहाल्छ, निष्कर्ष हेर्छ, अनि अगाडिको अलिकति हेर्ने हो, बिचको अलिअलि पोइन्टहरू कतिको मिलेको छ कि छैन त्यो हेर्ने हो। अरू चाहिँ त्यति राम्रोसित चेक हुँदैन है। त्यसरी बुझ्नु पर्यो तिमीहरूले। सबैको कपी फेरि पढ्दै पढ्दै गयो भने त धेरै टाइम लाग्छ, त्यसरी बुझ्नु पऱ्यो। अब निष्कर्षहरू लेख्नु पऱ्यो, अगाडि अलिकति राख्न राम्रो लेख्नु पऱ्यो, पोइन्टहरू राम्रो लेखिदिनु पऱ्यो, अनि अलिकति बढाइदिनु पऱ्यो, त्यसरी लेख्यो भने चाहिँ राम्रो हुन्छ है। यो चाहिँ राम्रो लास्ट क्वेसन थियो है, the end भइसकेको छ यो क्वेसन पेपर चाहिँ है। त्यसरी चाहिँ बुझ्नु पर्यो तिमीहरूले। आजको चाहिँ भिडियो के थियो त भन्दा सुदूरपश्चिम प्रदेशको सोसलको चाहिँ क्वेसन पेपर सोल्युसन थियो। अर्को भिडियोमा म अर्को प्रदेशको चाहिँ क्वेसन पेपर सोल्युसन गरेर अपलोड गरेको छु। तिमीहरूको रि-एक्जाम आउँदैछ, त्यस कारण हामी अब सक्दो प्रयास गर्नेछौँ छिटो छिटो भिडियो अपलोड गर्ने छ। अब अर्को भिडियोमा हामी भेटौँला। ल, भिडियो लास्टमा सबैजनालाई चाहिँ धन्यवाद।